मुला आफूहरू त्यो टाउकोमा हेलमेट लाएर हिँड्छ।
सरकारले राम्रो काम गर्दा त सपोर्ट गर्नुपर्छ तपाईँले, बुझ्नुभयो सरकारले राम्रो काम गर्दा तपाईँले सपोर्ट, तपाईँको घरमा त भत्केको होइन,
सुकुम्बासी चाहिँ सुनको दाँतै नलाउनु। सरकारले राम्रो गरोस् नगरोस्, सरकारसँग हामीले बोल्ने काम हाम्रो छ, तपाईँ बोल्ने काम छैन यहाँ।
घर भत्केको छ,
तपाईँ बिचमा नबोल्नु, तपाईँ बोल्ने काम छैन यहाँ।
तपाईँको ठुलो परिवार भए तपाईँको समस्या हो।
तपाईँ किन बोल्ने?
हेर्नु नि त, धेरै परिवार बस्छ तर बच्चा
के तपाईँको त्यो लोग्ने स्वास्नी मात्रै छ? तपाईँले बालबच्चा जन्मेको छैन? तपाईँको छोराछोरी छैन?
तपाईँ कुनै हालतमा सुकुम्बासी होइन, बुझ्नुभयो?
तपाईँ के हो?
तपाईँ मसँग के फाइट गर्नुहुन्छ? मैले जायज कुरा गरिरहेको छु।
फाइट त तपाईँले खेल्न आउनु भएको यहाँ। तपाईँ फाइट खेल्न आउनु पर्ने काम छैन। तपाईँ यहाँ मान्छेले यहाँ टेन्सन, मान्छेलाई तनाव भइरहेको छ, मान्छेको बच्चा कहाँ छ, आमा कहाँ छ, तपाईँले देख्नु भएको छ?
सुकुम्बासीको लागि तपाईँको घरमा बस्दैन अरे, छोरी तपाईँलाई मात्र भत्काउँदैन, त्यो त तपाईँको समस्या हो।
मेरो समस्यामा तपाईँ किन बोल्नु भएको?
तपाईँ जस्तो त कति मान्छे सम्पत्तिमा भएको घर भएको कति मान्छे छ नेपालमा।
तपाईँ किन बोल्नु भएको? मेरो समस्यामा तपाईँ किन बोल्नु भएको? तपाईँ किन बोल्नु भएको? मेरो समस्यामा तपाईँ किन बोल्नु भएको?
तपाईँ मात्र त तपाईँ सुनको त तपाईँ सुकुम्बासी नै होइन, तपाईँ हुकुमबासी हो, बुझ्नुभयो?
तपाईँ किन बोल्नु भएको? मेरो समस्यामा तपाईँ किन बोल्नु भएको?
तपाईँको पाराले
सुनको लाउँछ, सिक्री लाउँछ, काम गरेर कमाएपछि लाउँदैन।
अहिले बढी नबोले फेरि के हुकुमबासी कि तपाईँले खुद देखाउनु होइन भने अहिले बढी नबोले।
धेरै नखानिदिनु त।
मैले भनिरहेको छु तपाईँ बढी नबोले, तपाईँ जे पाए नबोले। यहाँ
बुढीज्यू
किन आजसम्म तपाईँले खानिदिनु भएको थिएन?
जे पनि बोल्ने हो, जे पनि बोल्ने हो।
मैले मायाले
तपाईँ जानुहोस् न त्यहाँ, तपाईँ पनि छैन भने फर्म भर्नु जानुहोस्, कोठामा बस्नेले त भरिरहेको छ त्रिपुरेश्वरमा गएर।
मेरो बाख्रा मेरो घाँस खुवाइरहेको छु, म खानिदिन्छु। तपाईँले आजसम्म खानिदिनु ल्याउनु भएको थियो?
यहाँ हामीसँग वाद
तपाईँ होइन सर,
फुर्ती
विवाद नगर्नु क्या
म सुन, मैले भन्न खोजेको
लडाएर कुरा गर्छ।
बित्थामा।
हुकुमबासी हो रे, हुकुमबासी देख्यो
सरकारले राम्रो काम गरेको छ
सुनको सिक्री लाउनु नहुने, गरिबको
देख्यो, हुकुमबासी देख्यो।
सपोर्ट गर्नुपर्छ।
बच्चाले राम्रो स्कुलमै पढ्न नहुने,
हिजोसम्म तपाईँले खानिदियो भने मेरो बाख्रालाई त्यही त।
खाएको त छैन,
तपाईँ
अनि
अनि किन ल्याएको
तपाईँ
तपाईँ जानुहोस्
तपाईँ? त्यो दुई गेलो ल्याएर तपाईँ यहाँ माया देखाउनुहुन्छ? मान्छेलाई त माया छैन, तपाईँ पशुलाई के माया गर्थ्यो त?
हामी त एनिमल, मान्छेलाई त माया गर्छौँ तपाईँलाई पछि मेरो घरमा मेरो दुईवटा घर छ, मेरो दुईवटा घर छ, तपाईँलाई म राख्दिनँ, जानु।
तपाईँ माया गर्ने मान्छे होइन, तपाईँ माया गर्ने मान्छे होइन। तपाईँ बोल्नुपर्ने काम पनि छैन यहाँ। तपाईँको घर मलाई चाहिँदैन, म सुकुम्बासी हो, म बिल्डिङमा बस्न सक्दिनँ।
ल त सरकारले गरेको गर्नुपर्छ, तपाईँ किन
तपाईँलाई भयो भयो त? तपाईँलाई तपाईँलाई भयो? तपाईँ सरकारसँग मिल्ने, तपाईँ यहाँ मञ्च रहने, तपाईँ किन मञ्च आएको तपाईँ यहाँ
तपाईँ एकवटा घर दिन्छ त? म त कुकुरलाई खाना खुवाउन आएको,
तपाईँले कुकुरलाई खाना खुवाउनु पर्दैन। तपाईँले आज एक दिन खुवाएर हुन्छ, पहिले यत्रो वर्ष कसले खुवायो?
यो म खुवाउन आएको यहाँ, म तपाईँलाई थोरै बोल्न आएको।
यहाँ फोहोर पार्ने तपाईँ हो, एक नम्बर तपाईँ हो फोहोर पार्ने। कुरा बुझ्नुभयो?
यहीँ फोहोर गरेर गएको छौ,
हो, तपाईँले फोहोर पार्नु भएको, तपाईँले फोहोर पार्नु भएको।
मैले तपाईँलाई
यहीँ फोहोर गरेर गएको छौ।
मैले 3000को सुनको दाँत लाउँछ भने तपाईँ सुनको दाँतको कुरो गर्ने?
तपाईँको कुरा सुनेर मलाई चित्त नबुझेर बोलेको, बुझ्नुभयो?
किन तपाईँ बोल्नु पर्ने काम छैन? तपाईँ को यहाँ बोल्न आउने मलाई?
तपाईँ मात्र तपाईँलाई मात्र लागेको छ, यता संसार गएको छ, तपाईँ चाहिँ यहाँ सहन दिएर सुनको दाँत हालेर
तपाईँ पत्रकार हो कि तपाईँ यहाँ ऊ हो कि? तपाईँ को यहाँ बोल्न आउने, बिचमा बोल्न आउने को हो तपाईँ?
तपाईँ पनि गएर फर्म भर्नुहोस् क्या त्यहाँ त्रिपुरेश्वरमा खुलिरहेछ।
कुर्ती लडाएर कुरा गर्छ।
जो पनि
सुकुम्बासी होइन रे, लु देखाउनु त मेरो तपाईँ यहाँ सुन्नु, मेरो लाल पूर्जा देखाउनु यहाँ,
जग्गा भएको मान्छे त के को यहाँ होइन?
त्यत्तिकै हामी फ्रीमा पाउँदैनौँ नि।
मेरो लाल पूर्जा देखाउनु यहाँ। म सुकुम्बासी होइन भने लाल पूर्जा देखाउनु,
तपाईँको 50 बहिनीले कसरी बनायो होला नि अब?
सरकारले तपाईँलाई देखाउँछ, तपाईँको
लाल पूर्जा देखाउनु। सरकारले तपाईँको बाउले पनि देखाउँदैन। साह्रै खाती नि
हावा त
दिदी के भएको खास?
केही पनि भयो।
बढी बढी बोल्छ।
के भयो, के भन्नुभयो, किन विवाद भयो?
होइन, मैले भनेको कि अपार्टमेन्टमा त कस्तो राम्रो राम्रो कोठा छ होइन, यस्तो राम्रो राम्रो कोठामा के अरे राख्नु लागेको छ, के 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 भन्यो।
त्यो अपार्टमेन्ट सानो छ, त्यहाँ जाँदैन, हाम्रो 66 जना परिवार छ भने परिवार
अनि मैले भने अपार्टमेन्ट हामीले पहिला पनि गएर हेरेर आएको हो होइन, सानो सानो कोठा छ, दुईजनाको परिवार गर्ने कोठा छ। कि त दुईजना मात्रै बस्नु पऱ्यो, बालबच्चा अन्त ठाउँ फ्याँक्नु पऱ्यो, नभए बालबच्चा चाहिँ कहाँ फ्याँक्ने त त्यो सानो कोठामा लगेर भनेर भन्दाखेरि ठुलो ठुलो कोठा खोज्नुलाई त आफ्नो ऊ चाहिन्छ भनेर उफ्रिन्छ। बा हेर्नु त आफ्नो समस्या हो, बालबच्चाको कुरा गर्ने हो, आफ्नो समस्या हो भनेर उफ्रिन्छ। उफ्रिने काम चाहिँ छैन नि।
को हुँदो रहेछ उहाँ? को?
खै को म चिन्दिनँ। यहाँ हेर्नु न, बाख्रालाई अलिकति त्यो गाजर दिएर उहाँ कट्दैन नाटक देखाइरहेको छ। यत्रो वर्षसम्म चाहिँ बाख्रालाई कसले दियो? उसले दियो,
कोही बालबच्चा
बाबुराम भट्टराईले। पहिला उहाँले पनि भत्काउनै भएको नि खासै त होइन, तर भत्काए पनि खै त्यो त मैले भेटेन सर, म भर्खर आइपुग्दैछु। मेरो उहाँ बालबच्चा छ उसमा तपाईँलाई होइन, किर्तिपुरमा बालबच्चा छ, आमा बाउ यहाँ बालाज्यूमा छ, कति कति उ गरेर राखेको छ, तपाईँहरू सबैलाई थाहा छ नि। त्यस्तो होइन नि त।
अब जस्तो उहाँहरूले अर्को तपाईँहरूको चाहना चाहिँ एउटा परिवारै अट्ने खालको व्यवस्थापन चाहियो अब।
एउटा परिवार अन्य त दिनु पऱ्यो नि त सर, हो कि होइन भन्नुहोस् न? एउटा परिवार अन्य त दिनुपर्छ कि बालबच्चा फ्याँकेर बुढाबुढी मात्रै बस्ने त? बालबच्चा नहुने संसारमा को छ लु भन्नुहोस्, हो कि होइन भन्नु न? बालबच्चा नहुनेलाई अप्ताले भन्छ। हाम्रो पनि बालबच्चा छ, सुकुम्बासी भए पनि हाम्रो पनि बालबच्चा जन्मिएको छ नि हामीले। अहिले बालबच्चाको पढाइ हेर्नु कसरी बिग्रिएको छ, यतिखेर सबैको बच्चा पढिरहेको छ, हाम्रो बालबच्चा उहाँ कोठामा थन्को लाएर राखेको छ। अझ भनौँ भने बाहिर पनि निस्किनु दिएको छैन। कति टेन्सन कति तनाव छ। हामी त बालाजीपट्टि बसेको भएर मात्रै निसेर आउनु पाएको।
ए हजुर।